हरेक नेताहरूको पैसा, प्रचण्डको 2600 करोड रुपियाँ दुबईमा छ, शेरबहादुर देउवाको पैसा दुबईमा 4000 करोड छ, अमेरिकामा 6000 करोड छ, क्याम्बोडियामा एक्जिटा छ नि, एक्जिटा, यो सबै एक्जिटा एनसिएल नेपालको छ नि, यो तिनैजना नेताको हो। यो कुरो मलाई थाहा छ। गोकर्ण रिसोर्ट कसको हो तपाईँहरूलाई बुझ्नु भएको छ? हिमालयन एयर कसको हो त्यो सबै मलाई थाहा छ। यो देशमा बिक्न मात्रै बाँकी भनेको नि एउटा राजदरबार, त्यो पनि बेचिसकेको थियो। हेलिकप्टर क्र्यास भएर आङछिरिङ मरे, नभए भोलिपल्ट सम्झौता हुँदै थियो 100 वर्षलाई। राजदरबारमा 5 स्टार होटल खोल्न त यति ग्रुपले लिइसकेका थियो। यति ग्रुप भनेकै केपी शर्मा ओली हो, यति ग्रुप भनेकै राजेश बज्राचार्य हो, यति ग्रुप भनेकै विष्णु रिमाल हो, यति ग्रुप भनेकै शङ्कर पोखरेल हो, यति ग्रुप भनेकै एमाले हो। बुझ्नुभयो अब तपाईँहरूले? यो कुरो मैले उठाएँ र यो कुरो मैले उठाइराख्दाखेरि मैले कति कति पीडा हन्डर खाएको छु। यिनीहरूको युवा सङ्घसँग म उभि उभि लडेँ, एमालेसँग उभि उभि लडेर यिनीहरूलाई मैले सिद्ध्याउने बाटोमा लगेको थिएँ। जब जेनजी आन्दोलन आइसकेपछि अब त राम्रो हुन्छ होला भनेर भनेको त्यो स्थितिमा पुग्यो। हेर्नुहोस्, हो कि होइन? नेताहरूका घरमा, शेरबहादुर देउपाको घरमा 2 खर्ब पैसामा आगो लागेको हो, 2 अर्बमा होइन, 2 खर्बमा। कुरो बुझ्नुभयो? प्रचण्डको छोरीको घरमा करिबन 1 अर्ब रुपियाँ डऱ्यो, 2 लाख भन्छन्, 40 लाख डलर थियो त्यहाँ शेरबहादुर देउपाको घरमा, 40 लाख डलर, डलर मात्रै। यिनीहरूको लगानी गर्ने ठाउँ नभएर हेर्नुहोस्। अनि नेपालीको छोरा बच्चालाई आज भिख माग्नु परेको छ दबाई गर्नलाई। मैले यो स्थितिको अन्त्य हुनुपर्छ भनेर म पनि एउटा कुरो, म बौला होइन नि, मेरो एउटा साम्राज्य थियो झापामा, मेडिकल कलेज थियो, क्यान्सर हस्पिटल थियो, स्कुल थियो, छोराछोरी सबै डक्टर थिए। मैले यो अभियानमा लाग्दाखेरि तपाईँहरूलाई म भन्छु, जेनजी भाइ बहिनीहरूलाई, मेरो छोरी बाहिरबाट पढेर आएको छोरीलाई एयरपोर्टमा हातकडी लागेको छ, हातकडी, डक्टर पढेर आएको छोरीलाई कति पीडा भएको होला। मेरो श्रीमतीलाई हातकडी, मेरो छोरा डक्टरलाई हातकडी लागेको छ। कुरा बुझ्नुभयो? मेरो श्रीमती आज दिन प्रतिदिन रिन्छिन् त्यो सम्झेर। यो सरकार यदि त्यो जङ्गी अड्डामा मलाई प्रधानमन्त्री म त्यो दिन थिएँ भने नि जेनजीहरूका एक एक माग पुरा हुन्थ्यो, एक एक। म यिनीहरूलाई हातकडी लगाएर पुलिसको गाडीमा हालेर होइन, म यिनीहरूलाई घर घरबाट पाटाको डोरीले पछाडिपट्टिबाट बाँधेर बाटोबाट जनतालाई थुप्दै थुप्दै ल्याएर यहाँ तुन्ने थिएँ। त्यो तागत दुर्गा प्रसाईसँग थियो, त्यो मुटु दुर्गा प्रसाईसँग थियो, त्यो दिमाग थियो दुर्गा प्रसाईसँग, त्यो गिदी थियो यहाँ। कुरा बुझ्नुभयो? तर आज के भयो? आज के 84को चुनाव।